जय मंगोल। आज यो कार्यक्रम सम्पन्न भइरहँदा र यो माहौल देखिरहँदा कुराहरू त धेरै गर्नु छ, तर यो समयले डाँडा काटिसकेको छ। किनभने 7 दिन 7 रात मूलवासी मंगोलहरूले भोगेको पीडाको कथा इतिहासहरू खोतल्यो भने आज 7 दिन 7 रात होइन, 7 महिना 7 वर्षमा पनि सिद्धिनेवाला छैन। किनभने म यसलाई चाहिँ छोटो मिठो तरिकाले आज यो शुभकामना मन्तव्य भएको कारणले म यहाँलाई शुभकामनाको मन्तव्य दिने क्रममा यो माहौल कसरी खडा भयो त भन्ने कुराहरूलाई थोरै म यहाँहरू सामने सेयर गर्न चाहेँ। सर्वप्रथम म यहाँहरूलाई हिजोको बन्द सत्रबाट चुनिनुभएका पदाधिकारी साथीहरूलाई अग्रिम रूपले म तपाईँहरूलाई कार्यकालको शुभकामना र उत्तरोत्तर प्रगति केराबारी गाउँपालिका मङ्गलमय मूलवासीमय बनोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै यो आजको भेला हामी तपाईँहरू यहाँ उपस्थित भएर यसरी यो कार्यक्रम सभाहलभित्र हामीले भलाकुसारी गरिरहँदा यो आज कसरी हुन पुग्यो त, कसरी हुन आयो त भन्ने कुरामा म थोरै जान्न चाहेँ। सर्वप्रथम म बेलबारी नगरपालिकाको गत वर्षतिरको कुरा हो, म सदस्यमा कार्यरत रहँदा यहाँ साथीभाइहरू भेला हुने, भेला गर्ने, 4-5 जना भेला गर्ने र प्रशिक्षण दिने भन्ने हामीले जिम्मेवारीहरू आएका थिए। ती जिम्मेवारीहरू वहन गर्दै म त्यहाँबाट यसो मासतिर 1 नम्बर वडातिर आउने क्रममा एकजना हाम्रा बहिनीसँग भेट हुनु पुग्यो। उहाँ अहिले यहीँ सदस्यमा आबद्ध हुनुभएको रहेछ, बडो खुसी लागेको छ। भीमा याम्फू सिस्टर हुनुहुन्छ, यतै उहाँ कहीँ हुनुहुन्छ। उहाँलाई भेट गरेर उहाँसँग भेट हुँदाखेरि उहाँका श्रीमान पनि प्रवास सभा नागाल्यान्डका उहाँले प्रमुख भूमिका निर्वाह गर्नुभएको रहेछ। त्यसै हुँदै उहाँसँग भेट भयो। भेट भएपछि उहाँलाई सानो कार्यक्रम लिएर आउँछौँ बहिनी भन्ने कुरो हामीले गर्दाखेरि उहाँले पनि शुभेच्छा जाहेर गर्नुभयो र उहाँहरूद्वारा नै आउनुहोस् त भनेर चाहिँ बोलाउनु भयो। कहाँ त्यो भन्दा त केराबारीको 9 नम्बर वडा देवी जोडा रहेछ। अहिले उहाँ हाम्रो जुझारु क्रान्तिकारी नेतृ अनुराईज्यू आजका सभाध्यक्षज्यूसँग भेट गर्नु पुग्यौँ हामी। उहाँहरूले कार्यक्रम राख्नुभयो। त्यो कार्यक्रममा हामी हाम्रा प्रमुख प्रशिक्षकहरू, जिल्ला सभा अध्यक्षहरू उहाँहरूसँग भेट हुने हामीले अवसर पायौँ र उहाँहरूलाई लिएर आएर त्यहाँ कार्यक्रम सानो परिचय कार्यक्रमहरू राख्यौँ। यसै क्रममा उहाँहरूले यो कुराहरू सुनिसकेपछि एकदम उहाँहरूमा भित्रैदेखि उहाँलाई के अब मङ्गलमय बनाउनुपर्छ हाम्रो केराबारी पनि भन्ने उहाँलाई त्यो जोस र जागर आएको कारणले आज यहाँहरू सामु उहाँले यसरी भेला भएर हामी एकत्रित हुनु र केराबारीलाई मूलवासीमय मङ्गलमय बनाएर यो पहिलो जग खडा गर्नुमा आज ऐतिहासिक काम हुन पुगेको छ। यो इतिहास आज धेरै आजको दिनदेखि यो युगौँ युग पुस्तौँ पुस्ता रहनेछ, किनभने यो त इतिहासले कोर्नेछ। किनभने हामी तपाईँ अब जो आज हामी यहाँ उपस्थित भएर शपथ लिएका छौँ, हामी त त्यसै पनि मूलवासी मङ्गोल हाम्रो वंशजहरूको, हाम्रा सन्तान भावी सन्तानहरूको हामी के भएका छौँ भन्दा त हामी त सेलिब्रेटी भइसकेका छौँ, याद गर्नुहोला। तर यसलाई चाहिँ जुझारु तरिकाले, क्रान्तिकारी तरिकाले र एकदम दत्तचित्त मन भएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो यहाँलाई म जगजाहेर गराउँदै किन म यो कुरा भन्न गइरहेको छु भन्दा त म यो यसको श्रेय लिनु खोजेको होइन, तर भावी दिनमा आगामी दिनमा आज जसले यो शपथ हामीले लिँदै आज यो मङ्गोल सङ्गठनभित्र, मूलवासी सङ्गठनभित्र हामी आबद्ध भयौँ। भोलि हाम्रो कार्य पनि सदस्य साथीहरूको, हर सदस्य साथीहरूको आज कार्यभार यही रहनेछ कि 2 जना, 3 जना, 5 जना, 10 जना जहाँ हामी भेला गर्नु सक्नेछौँ, हाम्रो कार्यभार आगामी कार्यभार यही हो। यसले मात्रै मूलवासी मङ्गलमय बन्दो रहेछ भन्ने कुरो यो ताजा उदाहरण मैले तपाईँहरू सामने मेरो जीवनसँग घटेको यो उदाहरण तपाईँहरू सामने मैले राख्न चाहेँ। किनभने यो देशमा त हामी मूलवासीहरू त कुन ठाउँमा रहेछौँ भन्ने कुरो हामीले आज केही पनि थाहा छैन। थाहा हुने क्रम आउँदैछ र यो हामीले थाहा गर्ने कसरी त भन्दा त जसको मस्तिष्कमा, जसको हृदयमा, जसको दिमागमा म को हुँ, हामी को हौँ, हाम्रो को हो भन्ने कुरो थाहा भएन भने त्यो दिमाग, त्यो मन, त्यो व्यक्ति गणतव्यहीन रहनेछ। गणतव्य उसको हुँदैन, किनभने भोलि गएर कहाँ जाने हो थाहै त हुँदैन। त्यो आफू को हौँ भनेर जान्न सिकौँ, बुझ्न सिकौँ। त्यो जान्नको लागि चाहिँ आज हाम्रो मूलघर मूलवासी मंगोलको आज एमएनओ तपाईँहरूको घर आँगनमा, हाम्रो घर आँगनमा आएको छ। हामीले खोज्ने कोसिस गरौँ, जान्ने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ, दुई चारजना भेला गर्ने हामीले कोसिस गरौँ। त्यहाँ प्रशिक्षण हाम्रा अग्रज भाइहरू केन्द्रीय सभाबाट, जिल्ला सभाबाट निश्चय तपाईँहरूको घर गाउँमा हामी उहाँहरू उपस्थित हुने नै छ। त्यसै गर्दै हामी चाहिँ यो केराबारी गाउँपालिकालाई चाहिँ एकदम मूलवासीमय बनाउनु पर्नेछ। अब कतिवटा वडा छ केराबारीमा, त्यो वडाभित्रमा सबै वडाहरू गठन गर्नुपर्नेछ। आगामी दिन चुनावहरू आइरहेका छन्। हामीले चुनावको लागि वडाहरू गठन गरेनौँ भने हामीले अभिव्यक्त गर्ने मत कहाँ अभिव्यक्त गर्ने त? त्यसको लागि हामी तयार हुनुको लागि त वडा गठन गर्नुपर्छ। वडा गठन गर्नुको लागि एकजना अध्यक्षले, एकजना सचिवज्यूले मात्रै यो सम्भव छैन, किनभने त्यो टिमवर्कको खाँचो परेकै कारणले आज हामी टिममा आबद्ध भएका हौँ। सबै टिमले बराबरी मिलेर गयौँ गऱ्यौँ भने भन्नुहुन्छ नि, हाम्रै मूलवासीको छोरा कुलमान घिसिङ सफल किन हुनुभयो भन्दा त टिमवर्कको कारणले मात्रै म सफल भएँ भन्नुहुन्छ। हो, टिमवर्क सदस्यहरूको, हर सदस्यहरूको हर भूमिका हुन्छ। हर आफ्नो छिमेकमा, आफ्नो गाउँघरमा, आफ्नो नातागोतामा, आफ्ना आफन्त, आफ्नो वंशहरूमा तपाईँ हामीले यो कुरा दिनै पर्छ, छर्नै पर्छ र हामीले प्रशिक्षण चाहिँ अनिवार्य राख्नै पर्छ। अनि मात्रै मूलवासीमय मङ्गोलमय बन्नमा हामी सफल रहनेछौँ। यही कुराहरू म धेरै कुराहरू छ, तर अब प्रमुख अतिथिज्यूहरू बोल्नु धेरै बाँकी छ, समयले टाढा काटिसक्यो। आगामी दिनहरूमा यस्तै कार्यक्रममा तपाईँहरूले यो अवसर दिनुभयो भने निश्चय नै हामीले धेरै बातचितहरू गर्ने छौँ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गरेको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।